हामी मानिस हर समय केही न केही नयाँ कुरा खोज्नमा लागिरहेको हुन्छौँ, चाहे त्यो कुनै टेक्नोलोजी होस् र चाहे कुनै प्लानेट। हामी धेरै अगाडिदेखि नै यो सोच्दै आइरहेको छौँ कि हाम्रो पृथ्वी बाहेक यो युनिभर्समा कुनै त्यस्तो ग्रह छ होला र जहाँ जीवन छ। हाम्रो यही जिज्ञासाको कारण साइन्टिस्ट हरेक दिन स्पेसमा केही न केही नयाँ कुरामा खोज्न लागिरहेका छन्। रिसर्चमा हामीलाई यस्तो धेरै प्लानेट मिलेको छ जहाँ जीवनको हुने सम्भावना छ, तर हामी त्यहाँसम्म जान सक्दैनौँ किनकि त्यो प्लानेट हाम्रो पृथ्वीभन्दा हजारौँ लाखौँ लाइट इयर पर छ। यदि तपाईँहरूलाई लाइट इयर भनेको थाहा छैन भने 1 light year is equal to लाइटले एक वर्षमा ट्राभल गरेको डिस्टेन्स यानि कि दूरी, यानि कि 9.61 into 10 to the power 15, यानि कि 95000000000000 kilometers। अब तपाईँहरूले थाहा पाउनुभयो होला कि स्पेसमा ग्रह या ताराको डिस्टेन्स नाप्न किन किलोमिटर्सको युज नगरेको हो, किनकि स्पेसमा किलोमिटरले केही पनि हुँदैन र 1 सेकेन्डमा लाइटले लगभग 3 लाख यानि कि 3 लाख किलोमिटर ट्राभल गर्छ। तर अहिले पनि हामी लाखौँ लाइट इयरको दूरीमा रहेको कुनै पनि ग्रहमा जान सक्छौँ यदि हामीले यस्तो स्पेससिप बनायौँ भने जुन लाइटको स्पिडले ट्राभल गर्छ। तर महान साइन्टिस्ट अल्बर्ट आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटीको अनुसार कुनै पनि वस्तु जसको मास छ त्यो लाइटको स्पिडले ट्राभल गर्न सक्दैन। यस्तो गर्नको लागि त्यसलाई इन्फिनिटी एनर्जी यानि कि अनन्त ऊर्जाको आवश्यक पर्छ, जुन अहिले सम्भव छैन। तर अर्को पनि बाटो छ जुन हो वाम होल, र आज म तपाईँहरूलाई यसैको बारेमा भन्न गइरहेको छु। वाम होल के हो र के हामी वाम होलको मद्दतबाट कुनै अरू ग्रहमा जान सक्छौँ? हेलो फ्रेन्ड्स, म हुँ फ्याक्ट एक्सप्रेस र आउनुहोस् आजको भिडियो सुरु गरौँ। सर आइजक न्युटनको थ्योरीको अनुसार यो युनिभर्समा हरेक अब्जेक्ट, यहाँसम्म कि हामी मानिसले पनि एकअर्कालाई एउटा फोर्सबाट आकर्षण गर्छौँ जसलाई हामी भन्छौँ ग्राभिटी। अब्जेक्ट जति ठुलो हुन्छ त्यसको ग्राभिटी यानि कि गुरुत्वाकर्षण बल पनि त्यति नै धेरै हुन्छ। सर आइजक न्युटनले यो त भन्नुभयो कि युनिभर्समा हरेक अब्जेक्टले एकअर्कालाई आकर्षण गर्छ, तर यो भन्नु भएन कि ग्राभिटेसनल फोर्स यानि कि गुरुत्वाकर्षण बल काम किन र कसरी गर्छ। यही क्वेसनको जवाफ 1915मा अल्बर्ट आइन्स्टाइनले आफ्नो जेनरल रिलेटिभिटी अफ थ्योरीबाट दिनुभयो। उहाँले यो भन्नुभयो कि ग्राभिटी स्पेस टाइममा आएको एउटा विकृतिको कारण काम गर्छ। स्पेस टाइम एउटा धेरै ठुलो टपिक हो। सामान्य भाषामा भन्दा स्पेस टाइम एउटा म्याथमेटिकल मोडल हो जसले ब्रह्माण्डमा भएको तीनवटा डाइमेन्सनलाई फ्युज गर्छ, जसमा स्पेस र टाइम एकसाथ जोडिएको हुन्छ र वाम होलको कन्सेप्ट पनि स्पेस टाइममा भएको विकृतिको कारण नै आएको हो। आइन्स्टाइन र उहाँको साथी नेथन रोसन यो मान्नुहुन्थ्यो कि धेरैचोटि यो विकृतिको कारण स्पेस टाइममा एउटा सर्टकट बाटो बनिन्थ्यो जसले ब्रह्माण्डमा रहेको दुईवटा टाढाको वस्तुलाई जोड्छ र साथमा दुईवटा टाइम पिरियडलाई पनि। एक्जाम्पलको लागि हामी यो मानौँ कि स्पेसमा दुईवटा युनिभर्स छ, एक्स र वाइ, र दुईवटा युनिभर्स एकअर्काबाट यति टाढा छ कि यदि हामीले लाइटको स्पिडले पनि त्यहाँ पुग्न खोज्यौँ भने सायद हामीलाई बिलियन्स अफ इयर लाग्छ। तर हामीले त्यही स्पेस टाइमलाई मोडेर सर्टकट बाटो बनायौँ भने हामीलाई अर्को युनिभर्ससम्म पुग्नमा धेरै कम समय लाग्छ र सरल भाषामा हामी यही सर्टकट बाटोलाई नै वाम होल भन्छौँ। तर अहिलेसम्म यो कुरा प्रुभ भएको छैन कि स्पेसमा वाम होल एक्जिस्ट गर्छ कि गर्दैन। यदि हामीले वाम होल भेट्यौँ भने पनि वाम होल यति सानो हुन्छ कि स्पेससिप त के, मान्छे पनि ट्राभल गर्न सकिँदैन। हामीले वाम होलको युज गर्नको लागि सबैभन्दा पहिले त वाम होलको साइजलाई बढाउनुपर्छ, जसको लागि हामीलाई एक्जोटिक मेटरको आवश्यकता पर्छ। एक्जोटिक मेटर एक प्रकारको नन प्यारियोनिक मेटर हुन्छ जुन प्यारियोनबाट नबनेर सबै एटोमिक पार्टिकल्स जस्तै प्रोटोन्स र न्युट्रोन्सबाट बनेको हुन्छ। तर यहाँ पनि एउटा समस्या आउँछ कि एक्जोटिक मेटर सिर्फ थ्योरीमा मात्र छ, यो कस्तो देखिन्छ र यसलाई कसरी खोज्नु यो कुरा कसैलाई थाहा छैन। वाम होल्स यति सानो हुन्छ कि त्यसलाई डिटेक्ट गर्न पनि धेरै गाह्रो पर्छ।
एकचोटिको लागि हामी यो मानौँ कि वार्म होललाई हामीले खोज्यौँ र एक्जोटिक मेटर पनि हामीलाई मिल्यो र हामीले वार्म होलको साइजलाई पनि ठुलो पार्यौँ। तर होलमेनको अनुसार यदि हामीले वार्म होलमा छिर्यौँ भने वार्म होल डिस्ट्रोइड हुन्छ र हाम्रो मृत्यु हुन्छ, किनकि एक्जोटिक मेटर बाहेक कुनै अरू वस्तुले वार्म होलमा इन्टर गर्यो भने वार्म होल डिस्ट्रोइड हुन्छ। मानौँ कि हामीले फ्युचरमा वार्म होलबाट ट्राभल गर्ने बाटो बनायौँ, तर पनि हाम्रो अगाडि धेरै प्रब्लमहरू आउँछ। केही कोइन्सिक्वेन्सेसको अनुसार यदि हामीले स्पेसमा एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्नको लागि वार्म होलको युज गऱ्यौँ भने यस्तो हुनसक्छ कि हामी त्यहाँ पुग्न त पुग्छौँ तर कुनै अरू समयमा, यानि कि हामी वर्तमानमा नपुगेर भविष्य या भूतकालमा पुग्न सक्छौँ। कुनै अरू थ्योरीको अनुसार वार्म होलको युज गर्नबाट प्यारलल युनिभर्समा पनि यसको प्रभाव पर्छ। यस्तो पनि हुनसक्छ कि हामी एक ठाउँबाट अर्को ठाउँमा पुग्नुको सट्टा कुनै प्यारलल युनिभर्समा गएर सधैँको लागि हराउन सक्छौँ र त्यहाँबाट फर्केर आउन लगभग असम्भव हुनसक्छ। फ्रेन्ड्स, तपाईहरूलाई यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब त जरुर गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि अन गरिदिनु होला, किनकि हामी हरेक 3 दिनमा यस्तै इन्ट्रेस्टिङ भिडियो हाल्नेछौँ र हामी धेरै छिटै नै टाइम ट्राभल, युनिभर्स र एलियनको बारेमा भिडियोहरू हाल्नेछौँ। Thanks for watching.
Somebody like me, come on now, follow my lead. I may be crazy, don't mind me. Say, boy, let's not talk too much. Grab on my waist and put that body on me. Come on now, follow my